डिजिटल क्रान्ति र सुशासनको मार्गचित्र नयाँ शक्तिले कोरेको आधुनिक नेपालको ब्लुप्रिन्ट कस्तो होला, देशलाई कस्तो बनाउँदैछन् बालेन शाह? आजको समाचारमा यसबारेमा चर्चा गर्नेछौँ। कर्णालीमा अब काङ्ग्रेस नेतृत्वको सरकार गठन गर्नुपर्ने काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई। सुकुम्बासी बस्तीलाई विस्थापन गर्ने सरकारको कदम अवैध। सांसदहरू बजेट माग्न धाउँछन्, नीतिगत बहस गर्दैनन्, अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। सरकारले कस्तो आर्थिक योजना ल्याउँदैछ त आगामी आर्थिक वर्ष? एसई 2082 नन ग्रेडमा 1,46,507 विद्यार्थी। एसई नतिजामा 2082मा 3.60 देखि 4 जिपे ल्याउने 48,392 जना विद्यार्थी। 7% आर्थिक वृद्धिको लक्ष्य पूरा गर्न कति होला सम्भव? बालेन शाहका अगाडि चुनौतीका चाङ। भूमिहीनलाई लाल पूर्जा उपलब्ध गरारी छाड्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रतिबद्धता। संसदबाट प्रधानमन्त्री बालेन शाह बाहिरिएपछि चर्कियो आलोचना। सामाजिक सञ्जालमा लुसिफरको फेरि ट्याग। यस्तो बनोस् बालेनको लेन, तर सोचे जस्तो भएन भन्दै विपक्षीहरू आक्रोशित। श्रम संस्कृति पार्टी श्रमदाताको समूह हो, नेता कार्यकर्ता हुँदैन, सांसद हर्क साम्पाङको भनाई। सुकुम्बासी विस्थापन गर्न लागि परेका बालेन शाहमाथि निरन्तर आलोचना। पद ठुलो भएर मात्रै होइन, मर्यादा जोगाउने आचरण पनि उत्तिकै हुनुपर्छ भन्दै महेश बस्नेतले गरे बालेन शाहप्रति कटाक्ष। कामु प्रधान न्यायाधीशलाई रवि लामिछानेको चुनौती, मेरो गर्दन त्यही छ, चलाइदिनुहोस् हतियार। एमाले संसदीय दलको नेता र उपनेता दुवै समानुपातिकबाट सांसद। लिम्पियाधुरामा कूटनीतिक हेक्का राख्नुपर्ने 6वटा विषय कसरी समाधान गर्ला लिपुले कालापानी विवाद? बालेन शाहले। श्रम मन्त्रीको सचिवालयमा कार्यरत मुस्तकिम मिया अपहरण मुद्दामा पक्राउ। धादिङको बैरेनीमा 3 सवारी साधन एक आपसमा ठोकिँदा 37 यात्रु घाइते, 3 चालक प्रहरीको नियन्त्रणमा। नीति तथा कार्यक्रमलाई नतिजामुखी ढङ्गले व्यवहारमा उतार्नु अपरिहार्य भएको एनआरएनको सुझाव। संवैधानिक इजलासमा न्यायाधीशहरू दुई कित्ता, प्रधान न्यायाधीश सिफारिसमा असन्तुष्टहरू एकजुट हुँदा कार्यान्वयनमा ढिलाइ। ओलीले फेरि बढाए सक्रियता, गुन्डुमा के पाक्दैछ आजको समाचारमा। छिमेकीसँग सीमा समस्या संसदबाट समाधान गर्ने सरकारी सन्देश राष्ट्रपति रामचन्द्र पौडेलले गर्दैछन्। यस्तो सरकारको नीति तथा कार्यक्रम निजी र प्रवासीप्रति उदार, कर्मचारीप्रति भने निर्मम। विपक्षी दलको टिप्पणी, नीति तथा कार्यक्रम कर्मकाण्डी, प्रधानमन्त्रीको व्यवहार अमर्यादित। यसै नतिजा चित्त बुझ्दो नभए विद्यार्थीले उत्तर पुस्तिका समेत हेर्न पाउने सरकारको घोषणा। प्रतिनिधिसभा बैठक नीति तथा कार्यक्रममाथि छलफल जारी। रवि लामिछानेको मुद्दा रापसाप पार्ने गरी सरकारले ल्याएका यस्ता नीति कार्यक्रममा विपक्षी दलले जनायो आपत्ति। जेल जाने पालो प्रचण्डको परिवार र फेरि ओली पक्राउ पर्ने सम्भावना। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् दर्शकबिन, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतले पद ठुलो भएर मात्रै नहुने, त्यसको मर्यादा जोगाउने आचरण पनि उत्तिकै ठुलो हुनुपर्ने बताएका छन्। मंगलबार सामाजिक सञ्जालमा लेख्दै उनले यस्तो बताएका हुन्। उनले आफ्नै सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा प्रधानमन्त्रीको व्यवहारले जिम्मेवारी भन्दा बढी उदासीनता झल्किएको बताए। औपचारिक समारोहमा अनौपचारिक गेट अप र प्रस्तुतिदेखि राष्ट्रपतिको सम्बोधन बीच काने खुसी र बीचमै सदन छोडेर हिँड्ने यस जस्ता शैलीले राज्यको गरिमा, संसदको सम्मान र लोकतान्त्रिक संस्कृतिप्रति गम्भीर प्रश्न खडा गरेको महेश बस्नेतको भनाइ छ। आफ्नै सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा प्रधानमन्त्रीको व्यवहारले जिम्मेवारी भन्दा बढी उदासीनता झल्कियो। औपचारिक समारोहमा अनौपचारिक गेट अप र प्रस्तुतिदेखि राष्ट्रपतिको सम्बोधनका बीच काने खुसी र बीचमै संसद छोडेर हिँड्ने जस्ता शैलीले राज्यको गरिमा, संसदको सम्मान र लोकतान्त्रिक संस्कृतिप्रति गम्भीर प्रश्न खडा गरेको छ।
सशक्त चाहिएको छ
पद ठुलो भएर मात्रै हुँदैन, त्यसको मर्यादा जोगाउने आचरण पनि उत्तिकै ठुलो हुनुपर्छ।
बाटो हजार केही दिनमै भोलिसम्म केही सरकारले तयारी गर्नुपर्छ।
त्यसकारण पनि बालेन शाहले आफ्नो पदको गरिमा जोगाउन नसकेको भन्दै यस्ता लुसिफरले देश नबनाउने उनले सामाजिक सञ्जालबाटै कटाक्ष गरेका छन्।
कानुनी हिसाबले तयारी गर्ने।
त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सांसद हर्क साम्पाङले श्रम संस्कृति पार्टी श्रमदाताको समूह भएको बताएका छन्। सानो मन गर्ने श्रमदाता बन्न नसक्ने भनाई राख्दै उनले यस्तो बताएका छन्। साम्पाङले श्रम संस्कृति पार्टी श्रमदाताको समूह भएकाले यहाँ नेता कार्यकर्ता नहुने र सबै श्रमदाता हुने बताएका छन्। उनले पदमा को बस्ने भनेर नलड्न सबैलाई आग्रह समेत गरे। सानो मन गर्ने मतदाता बन्न सक्दैन। श्रम संस्कृति पार्टी श्रमदाताको समूह हो, यहाँ नेता कार्यकर्ता हुँदैन, सबै श्रमदाता हुन्छ। उनले सामाजिक सञ्जालमा लेख्दै भनेका छन्, पदमा को बस्ने भनेर नलड्नुहोस्, सबैलाई माया सम्झना, जय ढुङ्गा उचाल्नेहरू भन्दै उनले आफ्नो पार्टीमा कोही पनि कार्यकर्ता नभएको र सबै श्रमदाता भएको जिकिर गरेका छन् र कसैलाई पनि कार्यकर्ता नभन्न समेत उनले आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले कर्णाली प्रदेश सरकारको नेतृत्व अब नेपाली काङ्ग्रेसले गर्नुपर्ने बताएका छन्। हिजो सोमबारदेखि सुरु भएको प्रदेश स्तरीय भेलालाई आज पनि सम्बोधन गर्दै थापाले तत्कालीन अवस्थामा काङ्ग्रेस एमाले बीच भएको गठबन्धनको सहमति अनुसार कर्णालीमा अब नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गर्नुपर्ने बताएका छन्। यहाँ 2081 साउनदेखि काङ्ग्रेसको समर्थनमा नेकपा एमाले संसदीय दलको नेता यामलाल कडेल मुख्यमन्त्री छन्। अब हामीले नेतृत्व गर्ने बेला आएको छ। काङ्ग्रेस प्रदेश कमिटिले पनि यसअघि नै सरकारको नेतृत्व लिनुपर्ने निर्णय गरिसकेको छ, तर संसदीय दलका नेता जीवनबहादुर शाहीले त्यसबारे खासै अग्रसरता भनाई देखाएका छैनन्। साथै नेपाली काङ्ग्रेस अब स्थानीय तहको निर्वाचनतर्फ पनि मोडिनुपर्ने र स्थानीय तहको निर्वाचन आउन मात्रै 11 महिना रहेकाले पनि सबै स्थानीय तहहरूका नेता कार्यकर्तालाई एकताबद्ध भएर अब अगाडि बढ्न र समयमै निर्वाचन हुने भएका कारणले पनि सबैले अब एकरूपता र एक ढिक्का रहेर कसैले कसैको उछिटो नकाडी सबै एकरूपमा अगाडि बढ्नुपर्ने बताएका छन् भने काङ्ग्रेसलाई जरैदेखि अब बलियो बनाएर लैजानुपर्ने उनको धारणा छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले फेरि राजनीतिक सक्रियता बढाएका छन्। केपी शर्मा ओली गत फागुन 21 गतेको निर्वाचनमा हालका प्रधानमन्त्री बालेन शाहसँग पराजित भए। यसपछि नयाँ सरकार गठन भए लगत्तै जेनजी आन्दोलन घटना जाँचबुझ गर्न बनेको समितिको प्रतिवेदनले सिफारिस गरे अनुसार ओलीलाई अनुसन्धानका लागि प्रहरीले पक्राउ गर्यो। यस लगत्तै पत्थरी र हर्नियाको शल्यक्रिया गरेका उनी स्वास्थ्य लाभ पछि फेरि राजनीतिक गतिविधिमा सक्रिय हुन थालेका छन्। ओली चैत्र 13 गते अनुसन्धानका लागि पक्राउ परेकोमा चैत्र 26 गते रिहा भए, तर यसपछि पनि अस्पताल उनी वैशाख 5 गते मात्रै डिस्चार्ज भएका थिए। यसपछि लगभग राजनीतिक गतिविधिमा निष्क्रिय नै रहेका उनी पछिल्लो सातादेखि भने फेरि राजनीतिक गतिविधिमा सक्रिय हुन थालेका छन्। केपी शर्मा ओलीले यही वैशाख 22 गते नेकपा एमाले नेकपाका नेता नारायण काजी श्रेष्ठसँग भेटवार्ता गरेको खुलेको छ। उनीहरूको भेटमा वाम एकतासँगै समसामयिक राजनीतिक घटनाक्रमको विषयमा छलफल भएको बताइएको छ। यसको भोलिपल्ट वैशाख 23 गते ओली र नेकपा संयोजक प्रचण्डबीच टेलिफोन संवाद भएको छ। फेरि भोलिपल्ट अर्थात् वैशाख 24 गते ओलीले सुदूरपश्चिमका 11 प्रदेश सांसदलाई गुन्डु बोलाएर छलफल गरे। प्रदेश संसदीय दलका नेताको विवाद चर्किरहँदा सहमतिका लागि ओलीले सांसदहरूलाई गुन्डुमै बोलाएर छलफल गरेका छन्। त्यस्तै वैशाख 25 गते नेकपा एमाले राष्ट्रिय सभाको सचेतकमा रोशनी मेचेलाई चयन गरिएको छ। सचेतक चयन अघि पनि ओलीसँग अन्य नेताहरूले छलफल गरेका थिए। त्यस्तै आइतबार अर्थात् अस्ति पनि ओलीले युवा नेता अब्दुस मियासँग भेट गरेका छन्। भेटपछि मियाले सार्वजनिक गरेको तस्बिरले अहिले राजनीतिक वृत्तमा हलचल मचाएको छ। जुन तस्बिरमा ओलीको कुर्सीमा अब्दुस मिया बसेका छन् र अर्को सामान्य कुर्सीमा ओली बसेका छन्। जुन तस्बिरका कारण ओलीले अब पार्टी नेतृत्व छाड्न तयार भएका त होइनन् भन्ने प्रश्न उब्जाएको छ। त्यस्तै साइबर आइतबार नै अध्यक्ष ओलीले पार्टी उपाध्यक्ष विष्णु पौडेल र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि करिब 2 घण्टा भेटवार्ता गरेका छन्। ओलीको पराजय र स्वास्थ्य कारण अहिले पार्टीका विभिन्न तहमा नेतृत्वबाट ओलीले मार्ग प्रशस्त गर्नुपर्ने आवाज जोडतोडले उठिरहेका छन्। तर ओलीले अहिलेसम्म नेतृत्व छाड्ने कुनै पनि ठोस संकेत गरेका छैनन्। यद्यपि आइतबार युवा नेता मियासँगको भेटमा खिचिएको तस्बिरले भने आफ्नो स्थानमा अब युवा पनि बस्न सक्ने भनेर प्रतीकात्मक सन्देश दिएको बुझ्न सकिन्छ। उक्त तस्बिरको आसन ओलीकै चाहना अनुसार भएको अब्दुसको बयान छ। यो कारण भने ओली अब अध्यक्ष छाड्न तयार भएका हुन् कि भन्ने आशंका बढाएको छ। निर्वाचनमा कम्युनिस्ट दलहरू एकाएक पराजित हुँदा पछिल्लो समय वाम एकताको चर्चा पनि चुलिएको छ। ओली अस्पतालमै रहँदा प्रचण्डले भेटेको विषयले पनि वाम एकताको तयारीको रूपमा चर्चा भएको थियो। त्यसै तापनि बारम्बार दुई नेताबीच टेलिफोन संवाद भइरहनु र नेकपाका प्रभावशाली नेता नारायण काजी श्रेष्ठ र ओलीबीचको भेटले पनि वाम एकता तयारीबारे गरिएको आशंकालाई बल पुर्याएको छ।
यो अर्थमा नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीबीच नेतृत्व तहमा वाम एकताको प्रयास भइराखेको प्रष्ट बुझ्न सकिन्छ। तर मुख्यतः नेकपा एमालेका दोस्रो तहका नेताहरू नै तत्काल पार्टी एकता गर्ने पक्षमा देखिँदैनन्। निर्वाचन लगत्तै वाम एकताको चर्चा हुँदा पार्टी उपाध्यक्ष विष्णु पौडेलले नै उक्त चर्चालाई असान्दर्भिक भनेर टिप्पणी गरेका थिए। त्यस्तै नेकपा एमालेको कार्यकर्ता तहमा पनि पार्टी पराजयको बीचको वाम एकताको चर्चा गर्नु हतार हुने बहस भइराखेको छ भने उता विद्यादेवी भण्डारीले पनि यो विषयमा गहिरोसँग अध्ययन गरिराखेकी छन् र ओलीलाई कुनै पनि हालतमा अब नेतृत्वमा फर्किन दिन नहुने भन्दै यतिखेर आफ्ना पक्षका नेताहरूलाई उनले उचालिरहेको अवस्था छ। त्यसले गर्दा पनि कसरी अब उनले समाधान गर्लान्, नेपालीका नेकपा एमालेलाई कसरी सही बाटोको ट्र्याकमा लैजालान् भन्ने चासोको विषय यतिखेर बनिराखेको अवस्था छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालको राजनीतिक इतिहासमा 2082 सालको निर्वाचनले एउटा स्पष्ट मोड दियो। परम्परागत राजनीतिको साटो युवा उत्साह, प्रविधि र परिणाममुखी शासनको खोजी सही जनादेशको जगमा उभिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको दुई तिहाई नजिकको सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि आफ्नो ड्रिम प्रोजेक्टका रूपमा नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। डिजिटल नेपाल, भ्रष्टाचारमा शून्य सहनशीलता र ट्रेड युनियन मुक्त प्रशासन जस्ता एजेन्डाहरू बोकेको यो कार्यक्रमले बदलिदो विश्वसँग प्रतिस्पर्धा गर्न सक्ने आधुनिक नेपालको खाका कोरेको दावी गरेको छ। सरकारले 2082 सालको निर्वाचनपछि प्राप्त गरेको स्पष्ट बहुमतीय शक्तिलाई मुलुकको राजनीतिक स्थिरता र नीतिगत स्पष्टताका रूपमा व्याख्या गरेको छ। दशकौंदेखिको अस्थिरता अन्त्य गर्दै जनचाहना अनुरूप राजनीतिक दलहरूसँगको संवादमा संविधान संशोधनका साझा विषयहरूमा समेत बहस अगाडि बढाउने सरकारको तयारी रहेको छ। यसले नागरिक सर्वोच्च र लोकतान्त्रिक आन्दोलनका शहीदहरूको सपनालाई साकार पार्ने संकल्प लिएको छ। यो नीति तथा कार्यक्रमको सबैभन्दा बलियो पक्ष डिजिटल प्लेटफर्म वा आधारित अर्थतन्त्र हो। नगद सहित कारोबारलाई प्रोत्साहन गर्दै राजस्व चुहावट नियन्त्रण गर्ने र करको संरचनामा पुनरावलोकन गरी मध्यवर्गीय परिवारमाथिको भार घटाउने लक्ष्य राखिएको छ। प्रविधि मैत्री राजस्व प्रशासन, अन्तर्राष्ट्रिय पेमेन्ट गेटवेलाई कानुनी मान्यता र मूल्य अभिवृद्धि कर फिर्ता गर्ने स्वचालित प्रणाली जस्ता योजनाले व्यापारिक वातावरणमा सुधार ल्याउने अपेक्षा राखिएको छ। सरकारले सूचना प्रविधिलाई राष्ट्रिय रणनीतिक उद्योग घोषणा गरेको छ। नेपाललाई ग्लोबल टेक हब बनाउने उद्देश्यका साथ डिजिटल पार्क, डेटा सेन्टर र साइबर सुरक्षामा लगानी गरिने भएको छ। सफ्टवेयर निर्यात गर्ने कम्पनीहरूलाई कर प्रोत्साहन र वित्तीय सहुलियत दिने नीतिले युवा पुस्तालाई स्वदेशमै बसेर रिमोट वर्क मार्फत डलर आर्जन गर्ने बाटो प्रशस्त गरेको छ। प्रशासनिक क्षेत्रमा पनि रासोपा नेतृत्वको सरकारले एक ऐतिहासिक र साहसिक कदम चाल्ने घोषणा गरेको छ। निजामती सेवाबाट ट्रेड युनियनको खारेजी, कर्मचारीहरूलाई कुनै पनि राजनीतिक दल वा गतिविधिमा लाग्न निषेध गर्दै कार्य सम्पादनमा आधारित प्रोत्साहन प्रणाली लागू गरिने बताइएको छ। एकपल्टको विवरण सबै सेवामा प्रयोगको सिद्धान्त र 100 भन्दा बढी सेवाहरू नागरिक एप मार्फत घरमै बसेर लिने व्यवस्थाको लाइन मुक्त र बिचौलिया मुक्त सेवाको प्रत्याभूति गरिने देखिन्छ। कृषिलाई उद्यमशील बनाउन एग्रिटेक र डिजिटल कृषि कर्जा कार्डको अवधारणा सरकारले ल्याएको छ। बाली लगाउनु अघि नै न्यूनतम समर्थन मूल्य तोक्ने र किसानको पैसा सिधै ब्याङ्क खातामा पुग्ने व्यवस्थाले बिचौलियाको अन्त्य गर्ने लक्ष्य लिएको छ। त्यस्तै समस्याग्रस्त सहकारीका बचतकर्ताको रकम फिर्ता गर्न एकीकृत बचतकर्ता संरक्षण कोष स्थापना गर्ने घोषणाले आम नागरिकको डुबेको सम्पत्ति फिर्ता हुने आशा पलाएको छ। आगामी दशकमा 30,000 मेगावाट विद्युत उत्पादनको लक्ष्यसहित निजी क्षेत्रलाई विद्युतीय व्यापारमा सहभागी गराइनेछ। विशेष गरी हरियो हाइड्रोजन र हरियो अमोनिया जस्ता रणनीतिक उद्योगलाई कर छुट र सहुलियत दिएर नेपाललाई हरित ऊर्जाको अन्तर्राष्ट्रिय केन्द्र बनाउने महत्वाकांक्षी योजनामा राखिएको छ। यस नीति तथा कार्यक्रमलाई सरसर्ती हेर्दा यो परम्परागत थानका भन्दा निकै फरक र रासोपा ब्रान्डिङ झल्किने प्रकृतिको खाले छ। विगतका बजेटहरूले कृषिलाई केवल नारामा सीमित गर्थे भने यसले प्राविधिक उत्पादनसँग जोडेको छ। कर्मचारी तन्त्रभित्रको राजनीतिको जरो ट्रेड युनियन उखेल्ने घोषणा गर्नु यस सरकारको सबैभन्दा ठूलो चुनौती र अवसर दुवै हो। आयोजना प्रमुखहरूसँग कार्य सम्पादन सम्झौता र निर्माण अनुमति 30 दिनभित्र दिने लगानी एक्सप्रेस नीतिले सुस्त कर्मचारी तन्त्रमा धक्का दिने निश्चित भएको छ। यद्यपि यी महत्वाकांक्षी योजनाका सामु केही रेड फ्ल्यागहरू पनि छन्। दुई तिहाई नजिकको समर्थन भए पनि कर्मचारी तन्त्रको असहयोग, अन्तर्देशीय भुक्तानीका प्राविधिक जटिलता र सहकारी सङ्कटको तत्काल समाधानका लागि आवश्यक पर्ने ठूला पुँजीको व्यवस्थापन चुनौतीपूर्ण देखिएको छ। यसलाई भने सरकारले व्यवस्थापन कसरी गरेर लैजान्छ भन्ने आम जनताको चासोको विषय बढिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले जोखिमपूर्ण ठाउँमा बसेका नागरिकलाई सुरक्षित स्थानमा स्थानान्तरण गरी भूमिहीनलाई लाल पूर्जा उपलब्ध गराउने प्रतिबद्धता जनाएका छन्। आज आयोजना गरिएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी नीति मन्थन कार्यक्रममा सभापति रवि लामिछानेले खोला किनारमा बाढी र पहिरोको जोखिममा रहेका नागरिकलाई पहिलो प्राथमिकतामा राखेर व्यवस्थापन गरिएको उनको भनाइ छ। सरकारले निकै द्रुत गतिमा भूमिहीनको हक अधिकार प्रदान गर्दैछ। जोखिमपूर्ण क्षेत्रमा रहेका नागरिकलाई त्यहीँ राखिरहेर ठिक गरियो कि त्यसलाई समाधान गर्न कदम चालेर ठिक गरियो? सभापति रवि लामिछानेले जनतासँग प्रश्न गर्दै भने जोखिमपूर्ण क्षेत्रका स्थानान्तरण गरिएका नागरिकको व्यवस्थालाई चुस्त र मानवीय बनाउन सरकार कटिबद्ध रहेको स्पष्ट पारे। सभापति रवि लामिछानेले नागरिकको भावनासँग जोडिएको विषयलाई राजनीतिक हतियार बनाउनु गलत भएको बताएका छन्। 30औं वर्षदेखि खोलाको छेउमा दुर्गन्ध र अस्तव्यस्तता तथा असुरक्षाका बीच नागरिकले रात काटेको विषयमा त्यति धेरै चिन्ता भएन, तर त्यसलाई व्यवस्थित ढङ्गबाट समाधान गर्न सरकारले चालेको कदमका बारेमा असंवेदनशील भएर टिप्पणी गर्नु न्यायसङ्गत भएन। भोटका लागि राजनीति गर्ने युगबाट सम्पूर्ण राजनीतिक दल बाहिर निस्कनु पर्नेमा जोड दिँदै सभापति रवि लामिछानेले जोखिममा रहेका नागरिकको जीवधनको रक्षा गर्न सत्ता पक्ष र प्रतिपक्ष विभाजित हुन नहुने स्पष्ट सन्देश दिएका छन्। नदी किनारमा ढल बगेको ठाउँमा प्रदूषण सामुन्ने 30औं वर्ष बिताउँदा कति नागरिकको अल्पायुमै ज्यान गयो होला र कतिको भविष्य अन्धकार भयो होला, आज त्यसका बारेमा चासो देखिएको छ। उनले प्रश्न गर्दै भने सभापति रवि लामिछानेले समिति सीमित स्रोत साधनका बावजुद विपद व्यवस्थापनमा उत्कृष्टता प्रदर्शन गरिराखेका निकायको क्षमतालाई एकीकृत गरेर क्षति कम गर्ने प्रयास गर्नुपर्नेमा जोड दिएका छन्। पार्टीका महामन्त्री एवं पार्टी संसद सरकार समन्वय परिषदका संयोजक भूपदेव शाहले वर्षेनी प्राकृतिक विपदका कारण हुने मानवीय र भौतिक क्षति कम गर्न सघाउ पुर्याउने उद्देश्यले नीति मन्थन आयोजना गरिएको स्पष्ट पारेका छन्। पार्टी संसद र सरकारबीच आवश्यक समन्वय नभएको अवस्थामा नीति एकातिर र नियति अर्कातिर हुन्छ। आजको नीति मन्थनको यी तीन निकाय बीचको समन्वयलाई थप कसिलो बनाउनेछ। छलफलबाट आएका निष्कर्ष र सुझाव सांसदहरूका लागि प्रमाण, मन्त्रीका लागि कार्ययोजना बनाउने मार्गचित्र बन्ने महामन्त्री शाहको भनाइ छ। राजसभाका सरकारले एकपछि अर्को गर्दै जुन सफलता प्राप्त गरिराखेको छ त्यसमा सबैले साथ दिनुपर्ने उनले बताएका छन्। पछिल्लो समयमा सरकारले गरेका कामले द्रुत गतिमा लिइराखेको छ भने जति पनि काम गरेको छ दीर्घकालीन काम गरेको उनको दावी छ र जसले गर्दा यतिखेर सरकारप्रति जनताको आशा भरोसा निकै बढ्दै गइराखेको उनले दावी गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यस वर्षको एसईई परीक्षाले प्रतिफल केही राम्रो देखाएको छ। राष्ट्रिय परीक्षा बोर्डले एसईई 2082 को नतिजा हिजो नै सार्वजनिक गर्यो। एसईईमा 65.98% विद्यार्थी उत्तीर्ण भएको शिक्षा सचिव चूडामणि पौडेलले जानकारी दिए। यसपालि 4.17%ले नतिजामा सुधार आएको छ। गत वर्ष एसईईमा 61.81% विद्यार्थी उत्तीर्ण भएका थिए। एसईई 2082मा 1.60देखि 2 जिपिए ल्याउने विद्यार्थी 7 जना रहेका छन्। त्यस्तै 2देखि 2.40 जिपिए ल्याउने 5190 जना, जिपिए 2.40देखि 2.80 ल्याउने 55,977 जना, जिपिए 2.80देखि 2.30 ल्याउने 94,222 जना, जिपिए 3.20देखि 3.60 ल्याउने 80,372 जना, जिपिए 3.60देखि 4 जिपिए ल्याउने 48,392 र नन ग्रेडमा 1,46,507 गरी जम्मा 4,30,667 विद्यार्थी उत्तीर्ण भएका छन्। चाँडो नतिजा प्रकाशन गर्ने यसपालि परीक्षा केन्द्रमा नै उत्तर पुस्तिका परीक्षण व्यवस्था मिलाइएको थियो। बोर्डले परीक्षा सकिएको 29 दिनमा सोमबार राति एसईईको नतिजा सार्वजनिक गरेको हो। चैत्र 29 गते सकिएको एसईईमा 5,12,421 जना विद्यार्थी सहभागी भएका थिए, जसमा 2,57,613 छात्रा र 2,54,801 छात्र र 7 जना अन्य विद्यार्थी परीक्षामा सहभागी भएका हुन्। जापानको एभरेस्ट स्कुलबाट 23 जना विद्यार्थी परीक्षामा सहभागी भएका थिए भने देशभर 1966 परीक्षा केन्द्रमा परीक्षा सञ्चालन भएको थियो भने पहिलेको परीक्षा एसईईको परीक्षाभन्दा यसपालिको एसईईले पनि केही सन्देश दिएको छ र केही सुधारात्मक वस्तुहरू पनि देखिएका छन्। यसले पनि शिक्षालाई केही अगाडि भने बढाउने निश्चित देखिन्छ। त्यसैगरी नन ग्रेड जो पाएका छन्। एनजिए ल्याउनेहरूको भने असार 1 गतेबाट पुनः एक्जाम हुनेछ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। वर्तमान प्रधानमन्त्री बालेन शाह राजनीतिक कालखण्डको पछिल्लो अध्यायमा बनेको सबैभन्दा शक्तिशाली सरकार प्रमुख हुन्। संसदमा उनलाई सरकार प्रमुख बनाउने पार्टीको सिट र उनको मन्त्रीमण्डलका सदस्यको उमेर पनि पृथक अभ्यासको मानक नै हो। उनको शपथ ग्रहण समारोहको झलकमा पनि बेग्लै र केही नयाँ सूचित गरिरहेको भान हुन्थ्यो नै। विगतमा सत्तासीन पार्टी र नेताहरूले पनि स्वप्नदर्शी घोषणाहरू त गरे, तर अपेक्षित तथा तात्विक परिवर्तन कहिले सम्भव बनेन। राजनीतिक अकर्मण्यता र सत्ता दोहनमा अनियन्त्रित उन्मादका नयाँ तथा घातक भेरिएन्टहरू मात्र देखिए। बलिया अन्तर्विरोधी, स्पष्ट असफलता तथा उच्च नागरिक निशाना उत्सर्जनमा चाहिँ घनीभूत छल भए। गएको निर्वाचनले ती सबैको असम्मानपूर्वक बहिर्गमन तथा लज्जास्पद अवतरण गराइदिएको छ। सत्ता परिवर्तनका अनेकन तिकडमबाजीबाट पनि बालेन चिन्तित रहनु पर्दैन। नयाँ संविधान र गणतन्त्र स्थापनापछि सुनौलो भविष्यको सुरुवात हुन्छ भनेर दिएका आश्वासन लामो समयसम्म केवल पुराना सिनेमाका डायलग जस्तै बनेका छन्। अमेरिकामा सन् 1787, फ्रान्समा 1791, अर्जेन्टिनामा 1852, अस्ट्रियामा 1920, बेल्जियममा 1831, क्यानाडामा 1867, डेनमार्कमा 1849मा संविधान बनेपछि आएको जस्तो सकारात्मक परिवर्तन हामी कहाँ देखिएन। नागरिकहरू देशको र आफ्नो भविष्यप्रति सकारात्मक कम अनि नकारात्मक बढी बन्नु परिरह्यो। सरकारहरू पूर्ण असफल र अकर्मण्यता उन्मुख भएर सकिए, तर पछिल्लो निर्वाचनबाट यी यावत व्यवस्थानको आमूल पूर्वीकरण भइराखेको छ। नयाँ ऊर्जावान, जोसिला तथा काबिल व्यक्तिहरू सत्तामा छन्। अब चाहिँ नागरिकको अपेक्षा तथा विश्वास सार्थक हुने अनि सरकार मात्रै होइन संस्कार पनि फेरिने आशा फेरि बौरिएको छ। समुन्नत राष्ट्र निर्माणमा समर्पण भन्दै 2007, 2017, 2036, 2046 र 2062-63 सालमा विभिन्न राजनीतिक परिवर्तनहरू क्रान्ति भए। यद्यपि देशमा शासक र शासित बीचको खाडल जस्ताको त्यस्तै रह्यो। समुन्नत राष्ट्र निर्माणको सपना पूरा भएन। राष्ट्र निर्माणका सवालमा सरकारका दुई कार्य हुन्छन्, एउटा सामान्य नियमित कार्य र दोस्रो अपेक्षित कार्य। हाम्रा सरकारहरूले अपेक्षित कार्य गर्न सकेनन्, खालि नियमित कार्यमा नै अल्झिरहे। देशको प्रशासन चलेको आभास गराउनु, कार्यकारी संस्थाको रूपमा हुनुपर्ने औपचारिक कार्यहरू सञ्चालन गर्नु नियमित कार्य हुन्। चुनाव हुनु, सरकार गठन विघटन हुनु अनि राजनीतिक सघनता देखिने धरना, जुलुस, आन्दोलन, नाराबाजी तथा भाषणहरू हुनु पनि यसका पक्षहरू हुन्। विगतमा जति सरकार बने पनि संस्कार चाहिँ फेरिएन। हाकिम फेरिए हुकुम र हैकम भने फेरिएन, शासन फेरिए शासन फेरिएन, शासक फेरिए शासन फेरिएन, साहु फेरिए शैली फेरिएन, ब्यादा फेरिए तिर फेरिएन, पात्र फेरिए पदघती फेरिएन, अचानो फेरियो यद्यपि चोट फेरिएन। विगतका सबै सरकारहरू यही चुकेका छन्। एउटाको विकल्पमा आफूलाई प्रस्तुत गरेका अरूहरू पनि पटक पटक परीक्षण अनि असफल भएकै पात्रहरू मात्रै हुन्थे। उनीहरूले पनि संस्कार फेर्न सकेका थिएनन् र सक्ने ल्याकत राख्दैन थिए। सरकारको दोस्रो तर प्रमुख पक्ष अपेक्षित कार्य सम्पादन हो। सम्पूर्ण नागरिकको इच्छा उनीहरूको जीवनसँग सम्बन्धित हुन्छ। आर्थिक विकास, रोजगारी सिर्जना, आवश्यक सुविधा र विकासका पूर्वाधारको द्रुतर अनि सर्वत्र विकास, शिक्षा, स्वास्थ्य, सडक, खानेपानी, सञ्चार जस्ता भौतिक आधारलाई जनताको पहुँच सहज हुने गरी सुनिश्चितता जस्ता कुराले जनताले सरकारप्रति प्रकट गर्ने सद्भाव प्रवर्धन गर्छ। सांस्कृतिक र सामाजिक समन्वयलाई अझ मजबुत गर्नु अघि सम्पूर्ण जाति र प्रजातिको समतामूलक समानतामा जोड दिनु सरकारको अर्को पक्ष हो। आर्थिक विकास र गुणस्तरीय जीवनका सूचनाङ्कमा समूल सकारात्मक परिवर्तन आवश्यक हुन्छ। लेखक नोम चोम्स्कीको पुस्तक फेल्ड स्टेटले पनि त्यही तर्क गरिराखेको छ। पछिल्लो पटक तीव्र विकासलाई पछ्याएका विशेषतः एसियाली अधिकांश देशका सरकारहरूमा अपेक्षित कार्य सम्पादन कौशल उल्लेख्य देखिन्छ। केवल नाम, व्यक्ति अनि सरकार फेर्दैमा र शब्दका फजुल खर्च गर्दैमा राष्ट्रको नयाँ रूप बन्दैन। प्रसिद्ध पुस्तक डेमोक्रेसी the God घाटफेल्डका लेखक ह्यान हामर हिप्स रोजगारी निर्माण, गरिबी निराकरण, पूर्वाधार विकास र नागरिकको सामाजिक सुरक्षा बढोत्तरीमा असफल भएकै कारण थुप्रै देशमा प्रजातान्त्रिक सरकार असफल भएका उदाहरणहरू व्यापक रूपमा छन्। त्यसकारण पनि सरकारका अगाडि चुनौतीका चाङहरू छन्। यो सरकारलाई सफल बनाउन बालेन सरकारले कसरी काम गरिराखेका छन् भन्ने चासोको विषय समेत बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्रीबाट पदमुक्त भएका सुदन गुरुङ फेरि गृहमन्त्रीमा आउने चर्चा चलिरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद पूर्व गृहमन्त्री सुदन गुरुङले आफूमाथि लागेको आरोपको छिटो छानबिन गरिदिन आग्रह गरेका छन्।
संसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै गुरुङले आफूमाथि लागेको आरोपको छानबिनको पर्खाइमा रहेको बताए। उनले छिटो छानबिन गर्न आग्रह गरे। आफूमाथि लागेका आरोप पुष्टि भए कारबाही भोग्न आफू तयार रहेको बताएका छन् भने तर आफू निर्दोष पुष्टि भए आरोप लगाउने माथि कारबाही हुनुपर्ने उनले बताए। विवादास्पद व्यवसायी दीपक भट्टसँगको सेयर कनेक्सनले गुरुङ विवादमा मुछिएसँगै उनको पद पनि चैट भएको हो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारको नीति तथा कार्यक्रमबारे आलोचना गरेका छन्। प्राप्त समाचार अनुसार साम्पाङले सरकारको नीति तथा कार्यक्रमको कार्यान्वयनमा चुनौती देखिन सक्ने बताए। सोमबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष हर्क साम्पाङले नीति तथा कार्यक्रमलाई धेरै क्षेत्रमा छोए पनि कार्यान्वयनमा चुनौती देखिन सक्ने बताएका हुन्। त्यस्तै सरकारको कार्यक्रम धेरै महत्वाकांक्षी रहेकाले व्यवहारिक होला नहोला भन्ने प्रश्न उठेको उनको भनाइ छ। उनले सरकारले आफ्ना कार्यक्रमलाई कार्यान्वयन गर्न धेरै मेहनत गर्नुपर्ने बताएका छन् र सरकारले त्यस्तो कार्यान्वयनमा जोड दिन्छ जस्तो आफूलाई नलागेको र सरकारले कर्मकाण्डी गर्न मात्रै खोजेको उनको दाबी रहेको छ। पछिल्लो समयमा बालेन शाहसँग उनी निकै रिसाइरहेको अवस्था छ र सरकारले जुन काम गर्ने भनेर नीतिका तथा कार्यक्रममा ल्याएको छ त्यो सम्भव होला जस्तो आफूलाई नलागेको र हुनपर्ने उनको धारणा रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आर्थिक वर्ष 2083-84 का लागि सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई विपक्षी दलहरूले कर्मकाण्डको संज्ञा दिएका छन् भने सत्तारूढ दलका सांसदले धेरै राम्रो कार्यक्रम आएको दावी गरेका छन्। सोमबार दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले पेश गरेको 100 बुँदे नीति तथा कार्यक्रमप्रति विपक्षी दलका नेताहरूले यस्तो टिप्पणी गरेका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले सरकारको कार्यक्रम निरन्तरतामा कर्मकाण्डी भएको टिप्पणी गर्दै कर्मकाण्डमा केही जलप लगाएर नीति तथा कार्यक्रम आएको बताएका छन्। यसले ठूलो परिवर्तनको दिशा लिने देखिँदैन, गरिनेछ भनिनेछ जस्ता छन्। त्यसकारण पनि 2087मा शुद्ध खानेपानी पहिलाकै कार्यक्रम हो। उनले जनताको बीचमा देखिएको उर्लँदो र ओह्रालिएको आकांक्षा र राष्ट्रिय स्रोत साधन स्रोतलाई कसरी सन्तुलन गर्ने र कस्तो बजेट आउँछ भन्नेमा प्रतीक्षा गर्नुपर्ने स्पष्ट पारे। केही गर्न खोजिए जस्तो पनि छ, तर एक्सन हेर्नुपर्छ। कर्मकाण्डभित्र केही जलप लगाए जस्तो भान पनि खोजिएको छ। कार्यक्रम भन्दा पनि व्यवस्थापन मुख्य हो। उनले राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गरिरहँदा प्रधानमन्त्री उठेर नहिँडेको भए राम्रो हुने बताए। अर्को प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक एन महरले सरकारको नीति तथा कार्यक्रम झुटको पुलिन्दा बाहेक अरू केही नभएको टिप्पणी गरेका छन्। नीति तथा कार्यक्रम झुटको पुलिन्दा बाहेक अरू केही होइन, कारण हुन नसक्ने खालको देखिएको छ। नेकपा एमालेका सांसद गुरु बरालले कार्यक्रम नितान्त परम्परावादी आएको बताएका छन्। कार्यक्रमको कुनै गन्तव्य छैन। नेकपाका प्रमुख सचेतक युवराज दुलालले पनि नेकपाका प्रमुख सचेतक युवराज दुलालले सरकारको कार्यक्रममा नयाँ कुरा केही नआएको बताएका छन्। बालेन शाह नेतृत्वको नयाँ सरकारले केही आशा र उत्साहजनक नीति तथा कार्यक्रम ल्याउला भन्ने आशा लिएका थियौँ, तर नयाँ शब्द नआउँदा ऊर्जा हराएको जस्तो देखिएको छ। संसद भवन परिसरमा सञ्चारकर्मीसँग दुलालले भने आफूले नै ल्याएको नीति तथा कार्यक्रम राष्ट्रपतिले वाचन गरेर नसक्दै प्रधानमन्त्रीले सुन्न बोर लागेर होला छाडेर हिँड्नु भएको छ। यो निरन्तरताको कार्यक्रम हो, यसमा नयाँ र कार्यान्वयन गर्न गाह्रो कुनै कुरा देखिएको छैन। सत्तारूढ दल राजसभाका सांसद जगदीश खरेलले समग्रमा धेरै राम्रो कार्यक्रम आएको बताएका छन्। सामान्यतया विपक्षी दलले नीति तथा कार्यक्रम राम्रो भनेको सुनिँदैन। पूर्व मन्त्री समेत रहेका खरेलले भने नीति तथा कार्यक्रम समग्रमा धेरै राम्रो छ, यसका आधारमा बजेट आउँछ र थप निखारिता देखिन्छ। राजसभा सांसद लीला अधिकारीले सरकारको जोडो सुशासनमा केन्द्रित रहेकाले सोही अनुसारको कार्यक्रम आएको बताइएको छ र सरकारले जुन कदम चाल्न खोजेको छ त्यसले भने पक्कै पनि देशमा सुशासन आउने दावी गरिएको छ भने प्रधानमन्त्री बालेन शाहले जुन संसद बैठक चलिरहेको बेला जुन काम गरे त्यसले भने प्रतिपक्षीलाई आक्रोश बनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम पढेर सुनाउँदा सुनाउँदै बालेन शाह संसद बैठकबाट बाहिरिएका थिए। त्यसको चर्को आलोचना भइराखेको छ। साथै सरकारले आगामी वर्ष 2087 सम्ममा मुलुकका सबै नागरिकलाई स्वच्छ खानेपानी तथा आधारभूत सरसफाई सुविधा सुनिश्चित गर्ने महत्वाकांक्षी अगाडि सारेको छ। यो लक्ष्य प्राप्तिका लागि सङ्घीय, प्रदेश र स्थानीय गरी तीनवटै तहका सरकारको समन्वयमा एकीकृत कार्यक्रम कार्यान्वयन गरिने भएको छ। सरकारको हालैको योजना अनुसार वर्षौंदेखि अल्पत्र परेका र अधुरा रहेका ठूला